आज नेपालमा इन्टरनेट बिना जीवनै चल्दैन। पढाइ होस् या काम होस्, बिजनेस होस् या टिकटक नै किन नहोस्, सबै इन्टरनेटमै भर पर्छ। तर यति महत्त्वपूर्ण सेवा दिइरहेका भनिने धेरै नेपाली आइएसपीहरूले चाहिँ अझै पनि नेपाली जनताहरूलाई अप टु भन्ने शब्दले झुक्काइरहेका छन्। अप टु 200 Mbps भनेर विज्ञापन गर्छन्, तर वास्तविक प्रयोगमा 20 टु 30 Mbps आउँदा पनि हामी चुप लागेर बस्नुपर्ने अवस्था छ। स्पिड नआउँदाको गुनासो गऱ्यो भने जवाफ एउटै हुन्छ, तपाईँको क्षेत्रमा अलिक समस्या छ। अझ रमाइलो कुरा त अनलिमिटेड इन्टरनेट भन्ने शब्द हो। नाम मात्र अनलिमिटेड, तर भित्र लुकेर बसेको हुन्छ फेयर युजेज पोलिसी। दिनभर काम गर्यो, अलि धेरै डाटा चलायो भने स्पिड आफै घट्छ। न म्यासेज आउँछ, न क्लियर जानकारी, तर बिल भने पुरै तिर्नुपर्छ। कस्टमर केयर 24/7 भनेको सुनिन्छ, तर फोन गर्दा "All agents are busy" भन्ने शब्दले, भन्ने आवाजले मात्रै स्वागत गर्छ। कहिलेकाहीँ त इन्टरनेट स्लो होइन, कस्टमर केयर नै अफलाइन जस्तो लाग्छ। फाइबर इन्टरनेट भनेर जडान गर्छन्, तर अलिकति पानी पऱ्यो भने इन्टरनेट गायब, हावा चल्यो, तार काटियो, लाइन गयो भने तुरुन्तै सेवा बन्द। बिल एक दिन ढिलो तिर्यो भने एक मिनट पनि कुर्दैनन्, तर इन्टरनेट नचलेको 7 दिन बितिसक्दा पनि उत्तर एउटै हुन्छ, हामी हेर्दैछौँ। स्पिड टेस्टमा सबै ठिकै देखिन्छ, तर युट्युब 144pमा बफर हुँदा लाग्छ, यो फाइबर हो कि कपर जमाना? नेपाली जनता सेवा मागिरहेका छन्, भिख होइन। हामीलाई स्पष्ट जानकारी चाहिएको छ, चाहिएको हो, झुटो विज्ञापन होइन। हामीलाई स्थिर स्पिड चाहिएको हो, बहाना होइन। अब समय आएको छ नेपालीलाई मूर्ख ठान्ने सोच परिवर्तन गर्न। इन्टरनेट त फाइबरको बनिसक्यो, तर धेरै आइएसपीहरूको सेवा र मानसिकता अझै कपर एजमै अड्किएको छ। हजुरहरूलाई के लाग्छ यो विषयमा?